दर्शकवृन्द नमस्कार, विकास न्युजमा स्वागत छ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रत्यक्ष सांसद अम्बर बहादुर रायमाझी हुनुहुन्छ। उहाँ अर्थ समितिका सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग विभिन्न राजनीतिक, आर्थिक, सामाजिक र विकासका बारेमा बहस गर्छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ त्यहीँबाट सुरु गरौँ।
प्रतिनिधि सभाको बैठक स्थगित भएपछि अथवा समापन भएपछि बिचमा दसैँ तिहार चाडपर्व आयो र त्यही सँगसँगै जनताका हामीले यो अब विनियोजित भएका बजेटहरू कार्यान्वयन गर्ने तहमा र जनताको बिचमा गएर बजेटलाई कुन ढङ्गले अपेक्षा अनुसार, जनअपेक्षा अनुसार कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई चाहिँ अगाडि बढाउन निम्ति सबै तहमा त्यो कार्यान्वयन गर्ने क्रमलाई चाहिँ हामी मजा त्यो ढङ्गले चाहिँ गाउँ तहसम्म पुगेर नि लागेको छ र त्यही सिलसिलामा नि हामी अगाडि बढेका छौँ पहिलो कुरा। र त्यस पछाडि म अर्थ समितिको पनि सदस्य भएको नाताले अर्थ समितिमा रहेका विधेयकहरूलाई चाहिँ अब टुङ्गोमा पुर्याउनुपर्छ र अब भोलिबाट सञ्चालन हुने सुचारू हुने सदनमा चाहिँ त्यो विधेयकहरूलाई यो सदनले टुङ्ग्याउनुपर्छ भनेर हामी समितिको बैठकमा पनि क्रियाशील भइरहेको अवस्था छ।
तपाईँ प्रतिनिधि सभामा पहिलो पटकको तपाईँको यात्रा होइन, यो यात्रा पनि तपाईँको मङ्सिर यता 2 वर्ष पुरा भएर 3 वर्षमा लागिसकेको अवस्था छ। तपाईँलाई प्रतिनिधि सभामा आइरहँदाखेरि यो 2 वर्षको अनुभव कस्तो पाउनुभयो?
ठिक छ, धन्यवाद छ। अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। म प्रतिनिधि सभा सदस्यको रूपमा उदयपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको 2 वर्ष अथवा प्रतिनिधि सभा सदस्यको रूपमा 2 वर्षभन्दा बढी मङ्सिर अगाडि व्यतीत भएको अवस्था छ। स्वाभाविक रूपमा प्रतिनिधि सभा सदस्यको रूपमा म प्रतिनिधि सभा सहभागी भइरहँदाखेरि र उदयपुरको तर्फबाट प्रतिनिधित्व गरिरहँदाखेरि अब मैले दुई तिनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण ढङ्गले अनुभव गर्ने अवसर प्राप्त भयो र त्यसलाई सही ढङ्गले अगाडि बढ्ने पनि जमर्को गरेको छु। एउटा प्रतिनिधि सभा सदस्यको रूपमा भन्ने नै हो भने हामी विधायकको रूपमा काम गर्नुपर्ने भएको हिसाबले विधायक कानुन निर्माण गर्ने तहमा पनि हामीले प्राप्त गर्ने र अहिले प्राप्त सरकारको तर्फबाट प्राप्त बिजनेसलाई महत्त्वपूर्ण छलफल गरेर त्यसलाई टुङ्गाउने कुरामा पनि म एउटा भूमिका खेल्ने अग्रणी भूमिका खेलिरहेको अवस्था छ पहिलो। दोस्रो कुरा, जनप्रतिनिधिको रूपमा उदयपुरे जनताको आशा अपेक्षा, थुप्रै आशा अपेक्षा, एउटा जनप्रतिनिधिलाई जनप्रतिनिधिमाथि थुप्रै आशा अपेक्षा हुँदा रहेछन्, चाहे विकासको क्षेत्रमा होस्, चाहे रोजगारीको क्षेत्रमा होस्, चाहे अन्य अन्य सामाजिक क्षेत्रमा पनि थुप्रै आशा अपेक्षा हुँदा रहेछन्। ती अपेक्षालाई पनि अब तहगत रूपमा, तहगत हामी त तीन तहका सरकारहरू छन्, स्थानीय सरकार घर अगाडि छ, प्रदेश सरकार अलि माथि छ र सङ्घीय सरकारको जनप्रतिनिधिको नाताले हामीले प्रतिनिधित्व गरेका छौँ र यसलाई चाहिँ हामीले कमसे कम जनताका इच्छा आकाङ्क्षालाई तहगत रूपमा सम्बोधन गर्ने प्रयासमा म लागेको छु। जनताका सबै खालका आशा अपेक्षालाई कम्तीमा जुन तहबाट सम्बोधन हुने त्यो तहलाई मैले अग्रणी भूमिका खेल्ने र आफै सङ्घीय जनप्रतिनिधि भएको हिसाबले सङ्घीय सरकारको तर्फबाट उदयपुरलाई सम्बोधन गर्ने, चाहे विकासको क्षेत्रमा होस्, चाहे रोजगारीको क्षेत्रमा होस्, चाहे अन्य सामाजिक क्षेत्रमा गर्ने कामहरूलाई पनि मैले भूमिका खेल्ने प्रयास गरेको छु। दोस्रो कुरा भने तेस्रो कुरा चाहिँ मलाई लाग्यो एउटा जनप्रतिनिधिले एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गर्नुपर्ने रहेछ। सामाजिक अभियन्ता भन्नाले जनप्रतिनिधिले गरिदिँदाखेरि सबै काम हुन्छ भन्ने कुरा मान्छेको अपेक्षा हुँदो रहेछन् अथवा अब जनअपेक्षा त्यो खालको बोकिँदो रहेछ। त्यो चाहिँ त चाहे त हस्पिटलको समस्या होस्, चाहे प्रशासनिक क्षेत्रमा आउने झैझेला समस्या हुन्, चाहे अन्य अन्य खालका समस्याहरूलाई पनि कम्तीमा जनप्रतिनिधिलाई भन्दा जनप्रतिनिधि हाम्रो आस्थाको केन्द्र, जनप्रतिनिधि भन्ने बित्तिकै हाम्रो प्रतिनिधि भन्ने भरोसाको केन्द्रको रूपमा लिने भएको हुँदाखेरि त्यो कुरालाई पनि सकेसम्म जनतासित प्रत्यक्ष जोडिएर जनताका संवादलाई सुनेर र जनतासित सहकार्य गरेर त्यो कुरालाई पनि सकभर मेरो तर्फबाट प्रयास हल गर्ने र उहाँहरूका उचित माग मुद्दालाई सम्बोधन गर्ने क्रममा म लागेको छु। र यिनै कुराहरूले चाहिँ यो 2 वर्षको दौरान र यो यो संसदको ग्याप भएको समयलाई हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ।
जननिर्वाचित भइरहँदाखेरिका अप्ठ्यारा चुनौती र आफ्नै व्यवसाय आफ्नै स्वतन्त्रतामा भइरहँदाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब यसलाई दुईटा पाटोले हेर्नु पर्दो रहेछ। अब तपाईँ आफै स्वतन्त्र भएर रहने हुँदाखेरि तपाईँले आफूले डिसिजन गरेर सबै कुरा हेर्न सक्ने र तपाईँले आफ्नो स्वतन्त्रता आफूले उपयोग गर्न सक्ने एउटा आधार ठाउँ रहन्छ भने तपाईँ जनप्रतिनिधि भएपछि जनताको जनप्रतिनिधि, जनताको प्रतिनिधिले खेल्नुपर्ने भूमिका चाहिँ अलि महत्त्वपूर्ण हुँदो रहेछ। मैले अघि तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ, अब सबै खालका अपेक्षाहरूलाई पुरा गर्ने र सबै खालका अपेक्षालाई चाहिँ सम्बोधन गर्ने खालको आशा बोकेर हिँड्ने, कानुन निर्माण गर्नुपर्ने बाटो लिएर हिँड्नुपर्ने। अब दलको तर्फबाट हामी त दलीय आधारमा प्रतिनिधित्व गर्ने, दलको तर्फबाट निर्वाचित जनप्रतिनिधि भएको हिसाबले दलको निर्देशन, पार्टीको हाम्रो दलको निर्देशनलाई आधार मान्न जाने। अब त्यस पछाडि काम गर्दाखेरि अब सबै खालको अप्ठ्यारा बाधाहरूलाई समाधान गरेर जानुपर्ने भएको हिसाबले यसको फरक बाटो त फरक फरक ढङ्गले जानुपर्ने नै हुँदो रहेछ। र अब त्यो चाहिँ मान्छे आफूमा पनि भर पर्ने कुरा हुन्छ, काम गर्ने तरिका त्यसले।
होइन, अहिले के होइन के छ भने जस्तो जनप्रतिनिधिप्रति चाहिँ आम नागरिकको अपेक्षा चाहिँ अलिक बढी छ कि होइन। अझै तपाईँले अहिले भन्नुभयो हामी त माथिल्लो तहको विधायकको रूपमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूबाट अपेक्षा जुन तपाईँहरूले दिनपर्ने डेलिभरीहरू चाहिँ दिन सकिने भन्ने कतिको तपाईँको योजना थियो, सोच थियो, तर त्यो ठाउँमा आइरहँदाखेरि चाहिँ कतिको चुनौतीपूर्ण रहेछ त्यो जनताहरूलाई डेलिभरी दिनलाई?
एकदम राम्रो कुरा गर्नुहोस्। जन अपेक्षा असाध्यै धेरै छ मानिसहरूको, जनताहरूको सबैको अपेक्षा बढी छ। तपाईँ एउटा जनप्रतिनिधिले वास्तवमा हामीले चाहिँ कानुन निर्माण गर्नुपर्ने ठाउँमा भूमिका खेल्नुपर्ने हो। यो मुलुकलाई 10 वर्ष पछाडि कस्तो बनाउने, 50 वर्ष पछाडि कस्तो बनाउने र कानुनी राज्यको स्थापना कसरी गर्ने, विधिको शासन कसरी स्थापना गर्नुपर्ने भन्ने ढङ्गले जानुपर्नेमा चाहिँ अहिलेको चाहिँ तपाईँको तत्कालको आवश्यकता कस्तो देखिन्छ भने मेरो घर अगाडि बाटो बन्नु बनेन, मेरो घर अगाडि चाहिँ बिजुली आयो आएन, मेरो अगाडि खानेपानीको व्यवस्था भयो भएन, मेरो अगाडि तपाईँको स्कुलको व्यवस्थापन भयो कि भएन, यो तमाम यस्तो खालका अपेक्षाहरू मान्छेहरूका बढी हुने। र अहिले चाहिँ तपाईँको एक किसिमले गाउँघरतिरको सबै खालको कस्तो देखिन्छ भन्नुहुन्छ भने मान्छेको अपेक्षा एउटै एउटै खालको देखिन्छ। स्कुलहरूको समस्या जाउँ, सबै एकै ठाउँमा स्कुलहरूको समस्या छन्, बाटोको समस्या हेर्न जानु सबै ठाउँ एउटै खालको समस्याहरू छन्। र तहगत रूपमा अलिअलि फरक हुन सक्ला हिमाल पहाड तराईको उसमा, तर मान्छेका आवश्यकता इच्छाहरू एकै खालका हुन सक्छन्। यी इच्छालाई सम्बोधन गर्ने कुरामा चाहिँ अब हाम्रो जस्तो अवस्था र हाम्रो जस्तो भौगोलिक जटिलता र हामी कहाँ भएको आर्थिक रिसोर्सहरूलाई परिचालन गर्ने अवस्थाले हेर्दाखेरि अब मैले ठ्याक्कै भन्नै पर्दा सबै कुरा त एकैचोटि सम्बोधन गर्न जति अपेक्षा बोकेको थियो त्यति त गर्न सकिरहेको अवस्था छैन। तर यसलाई क्रमशः रूपमा सम्बोधन गर्ने कुरामा चाहिँ उदयपुरको तर्फबाट मैले प्रयास गरेको छु र केही केही कुराहरूलाई मैले अगाडि पनि बढाएको अवस्था छ। तर एउटा चाहिँ कुरा तपाईँलाई म तपाईँ मार्फत र तपाईँलाई पनि म के जानकारी गराउन चाहन्छु भने यो सबै कुरा सङ्घीय सरकारले गर्ने र सङ्घीय जनप्रतिनिधिले मात्रै गर्ने भन्ने कुरा चाहिँ होइन। अघि मैले तपाईँलाई भने हामीसित तीन तहका सरकारहरू छन्, तीन तहका सरकार छन्। स्थानीय तहको सरकारले सानातिना योजना र कार्यक्रमहरू त्यहीँबाट गर्नुपर्ने, तहगत रूपमा हेर्नु ऊ सरकारको रूपमा उपस्थित छ, उसले गर्नुपर्ने छ। प्रदेश सरकार छ, प्रदेश सरकारले त्योभन्दा मझौला खालका कार्यक्रमलाई सम्बोधन गर्नुपर्ने र ठुला र गौरवका आयोजनाहरूलाई सङ्घीय सरकारले गर्नुपर्ने र त्यो ढङ्गले जानुपर्ने हुँदाखेरि यसलाई चाहिँ मैले त्यही ढङ्गले लिएर अगाडि बढेको छु र मूलभूत रूपमा सम्बोधन गर्ने बाटोमा लागि छ। तर जति अपेक्षा गरेको छन्, जति मैले मान्छेका आवाजहरूलाई सुनेको छु, त्यो आवाजहरूलाई त्यो ढङ्गले सम्बोधन गर्ने कुरा चाहिँ अब हामी कहाँ एउटा अप्ठ्यारो छ। तपाईँलाई मैले भन्नै पर्छ, हामीसित स्थानीय तहको सरकारमा पनि हामी पूर्ण रूपमा उपस्थित छैनौँ, प्रदेश सरकारमा पनि हामी पूर्ण रूपमा उपस्थित छैनौँ र सङ्घीय सरकारमा पनि हामी पूर्ण रूपमा उपस्थित नभएको, या कि नेकपा एमाले तिनै तहका सरकारहरूमा पूर्ण रूपमा बहुमत प्राप्त छैन। पूर्ण रूपमा बहुमत प्राप्त नहुँदाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रा योजना कार्यक्रम हामीले अवलम्बन गरेका नीतिहरूलाई पूर्ण रूपमा जनअपेक्षा र जनताको पक्षमा लागू गर्ने कुरामा चाहिँ केही केही जटिलता पनि हुने रहेछन्। यसले गर्दा पनि काहीँ काहीँ जनताले आशा अपेक्षा गरेका अनुसार हामीले पूर्ण रूपमा गर्न नसकेको चाहिँ नसकेको अवस्था छ। तर यसको मतलब हामी त्यो कुरामा निरन्तर सङ्घर्षरत छौँ, त्यसलाई पुरा गर्ने, त्यसलाई लाने कुरामा हामी निरन्तर पनि लागिरहेको अवस्था छ।
जनप्रतिनिधि भइसकेपछि त पार्टीभन्दा पनि विकासलाई हेर्न पर्ने होला नि, तिनै तहबाट, स्थानीय प्रदेश केन्द्रमा
अब जनप्रतिनिधिले विकासलाई मात्रै हेर्ने, जनप्रतिनिधिले विकासलाई मात्रै हेर्ने, जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधि जस्तो स्थानीय तहले पनि कानुन बनाउँछ, प्रदेशले पनि कानुन बनाउँछ, सङ्घले पनि कानुन बनाउँछ।
कि पार्टीलाई नै हेर्छ?
संविधानले त हामी तीन तहलाई कानुन निर्माण गर्ने बाटो पनि तिनै तहका सरकारलाई जिम्मा दिएका छौँ। भनिसकेपछि विकासलाई त विकास कस्तो गर्ने भन्ने कुराले त्यो मोडल बनाउने त्यो आधारमा जाने कुरा रह्यो नि। अब पार्टीले हिजो हामी निर्वाचन लडिरहँदाखेरि पार्टीको मेनिफेस्टो घोषणापत्र तयार गरेको छ, यो ठाउँलाई यो क्षेत्रलाई यसरी बनाउन सकिन्छ, यहाँको अहिलेको पर्यटनमा यो खालको आवश्यकता छ, पूर्वाधारमा यो खालको आवश्यकता हुनसक्छ, अन्य जस्तो अन्य अन्य अब यो खालको आवश्यकता सम्बोधन गर्ने जान सक्छौँ भनेर हामीले एजेन्डा नै लिएर गएका थियौँ जनताको बिचमा। त्यो त हाम्रो पार्टीको एजेन्डा थियो नि त, हाम्रो पार्टीले तयार गरेको, हामीले तयार गरेका थियौँ। त्यो एजेन्डा भनेको पार्टीको एजेन्डा पनि त हो नि त। हामी पार्टीको तर्फबाट उम्मेदवार भएर पार्टीको एजेन्डा, त्यो एजेन्डालाई पार्टी हामीलाई अनुमोदन गरेपछि त्यो एजेन्डा त लिएर जाने पार्टी, त्यो पार्टीको तर्फबाट निर्माण हुने सरकारले नै सम्बोधन गर्ने तर कार्यान्वयन गर्नुपर्ने भएको हिसाबले यसलाई त्यसरी त्यो ढङ्गले जानुपर्छ र त्यो ढङ्गले बुझिदिन म आग्रह गर्छु।
तपाईँ त विगत लामो समयदेखि यो निर्माण क्षेत्रमा होइन, अब निर्माण बुझेको, विकास बुझेको व्यक्तिका रूपमा पनि चिन्न सकिन्छ। अब विकास निर्माण काम गर्नका लागि कति कठिन छ, कति चुनौती छ होइन? हाम्रा त विभिन्न कानुनी छिद्रहरू पनि छन् त्यसमा। अब एकैचोटि काम गर्नका लागि स्थानीयले भने जस्तै स्थानीय तहले सानो काम गर्ने, प्रदेशले त्योभन्दा अलिक ठुलो काम गर्ने, त्योभन्दा ठुलो काम केन्द्रबाटै गर्ने भनेर भनिरहँदाखेरि तपाईँको क्षेत्र उदयपुर क्षेत्र नम्बर 2 लाई चाहिँ देशको अर्थतन्त्रसँग जोडिने गरी कसरी काम गर्न सकिन्छ, तपाईँले कसरी हेर्नु भएको छ त्यो तपाईँको आफ्नो क्षेत्रलाई मात्रै लिइरहँदा?
होइन, हामीसित विकास निर्माणको सम्भावना असाध्यै राम्रो छ र विकास निर्माण नभएको पनि होइन, विकास निर्माण केही भएका पनि छन्, राम्रै सुरुवात पनि भएको छ। तर अहिले हामी कहाँमा यो विकास निर्माणको काम अघि बढाउनलाई दुई तिनवटा कुरा चाहिँ नीतिगत रूपमा समस्या देखिन्छ। एउटा अहिले भएको तत्काल सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐनले अब के के अस्पष्टता भएको कारणले सबै कुरा त अहिले छलफलको विषय बनेको छ, के के भएको कारणले त्यसले पनि हामीलाई जति सोचे जस्तै विकास निर्माण कामहरू अघि बढ्न द्रुत गतिमा जुन सोचका साथ बढाउनु पर्ने हो त्यो एउटा समस्या छ पहिलो।
ओके,
दोस्रो कुरा, अब ठुला र मझौला आयोजनाहरू सञ्चालन गर्ने कुरामा अब वनको समस्या छ। अब तपाईँले सुनिरहनु भएको छ, अब वनले चाहिँ वनको आफ्नै खालको एउटा संरचना छ, त्यसले गर्दा विकास निर्माण लाने कुरामा स्वाभाविक रूपमा बाटो बनाउनु पर्ने, खानेपानी बनाउनु पर्ने, के बनाउनु पर्ने कुरामा चाहिँ निर्माण क्षेत्रमा जाने काममा चाहिँ त्यहाँ चाहिँ वन जङ्गल पर्ने नै छन्। त्यो वनको एउटा समस्या छ। भनिसकेपछि यो अब अनि अहिले त तपाईँ त्यस पछाडि यो वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने यो के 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 यस्ता जटिलताले गर्दाखेरि के के समस्याहरू भएका छन्। अब यी सबै कानुनी हडलहरूले गर्दा पनि जति जति द्रुत गतिमा विकास हुनुपर्ने हो, जति द्रुत गतिमा विकास हुनुपर्ने त्यो चाहिँ अगाडि बढ्न पनि काहीँ काहीँ बाधा अडचन बनेको छ। अब जस्तो तपाईँलाई म एउटा उदाहरणको रूपमा भन्न सक्छु, अब कानुनी को कानुनभन्दा बाहिर गएर कसैले काम गर्न नसक्ने, अब द्रुत गतिमा जानलाई कानुनले
छेकिदिने,
फास्ट ट्र्याकमा जान सक्ने अवस्था रहेन।
ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ विनियोजित बजेटहरू कार्यान्वयन गर्ने कुरामा पनि समस्या भएको छ। कतिपय अवस्थामा बजेट फ्रिज हुने, कतिपय अवस्थामा बजेट कार्यान्वयन गर्न नसक्ने। अब यस्तो खालकोले गर्दाखेरि जति हामीले सोचेका छौँ, अब हामी त अहिले द्रुत गतिको विकास चाहन्छौँ नि त। नेपाली जनताले, निर्वाचन क्षेत्रका जनताले, चाहे टोलवासी गाउँवासी सबैले मेरो घरको अगाडि काम चाहिँ गतिमा होस्, म सबै खालको सहयोग गर्न तयार छु भनेर जनता निस्वार्थ ढङ्गले सहयोग गर्न तयार हुँदाहुँदै पनि गतिमा जान नसकेको अवस्था हुँदाखेरि यो कुरालाई चाहिँ अब हामीले सुधार गरेर जानुपर्छ र गतिमा लानुपर्छ भन्ने नै मेरो अपेक्षा छ।
उदयपुर क्षेत्र नम्बर 2 को समग्र विकासको लागि तपाईँको सोच चाहिँ के छ? किनभने 5 वर्षको लागि तपाईँले जनताले निर्वाचित गराए, त्यहाँको तपाईँको जनताले तपाईँप्रति भरोसा गरे, विश्वास गरे। अम्बर बहादुर रायमाझीको नेतृत्व भयो भने चाहिँ हामीले चाहिँ 5 वर्षको अवधिमा यो पाउँछौँ भनेर जुन किसिमले तपाईँलाई विश्वासका साथ तपाईँलाई निर्वाचित गराएर सङ्घमा पठाए, तपाईँले त्यो क्षेत्रको विकासको लागि चाहिँ के सोच बनाउनु भएको छ? यो 2 वर्षको बिचमा के के गर्नुभयो, अबको बाँकी 3 वर्षमा के गर्नुहुन्छ?
उदयपुर निर्वाचन क्षेत्र जहाँबाट म निर्वाचित भएँ त्यहाँ 4वटा गाउँपालिका, एउटा नगरपालिका गरेर 40वटा वाडाहरू छन्, 5वटा स्थानीय तह, 40वटा वाडा छन्। भूगोलको हिसाबले पहाडी भूगोल, मदन भण्डारी राजमार्गबाट उत्तरतिर पर्ने, राष्ट्रिय राजमार्गले पनि छोएको छ मदन भण्डारी राजमार्गले, त्यसमा दुईटा पालिका छुँदैन, अरू 3टा पालिका राष्ट्रिय राजमार्गले पनि छोएको छ। अब हामीसित मधेसतिर जोडिने, मधेसबाट जाने मिर्चाया कटारी घुर्मी सडक जो मधेस प्रदेशदेखि लिएर हामीसित पहाडसम्म जोड्ने बाटाहरू छन्। र मैले भन्न खोजेको यस्ता सम्भावना बोकेका बाटाहरू, सम्भावना बोकेका क्षेत्रहरू छन्। र मैले हिजो निर्वाचनमा जाँदा र निर्वाचनभन्दा अगाडि म हिजो पार्टीको रूपमा, पार्टी कार्यकर्ताकै रूपमा त्यो भूगोलमा खटिरहँदाखेरि त्यहाँ उदयपुरको 4वटा 2 नम्बर निर्वाचन 4वटा सडक, जस्तो मिर्चा कटारी घुर्मी सडक, मुर्कुची पुवारे माछखर्क बारा बाँसबोटे हलसी सडक, भुस्कुन बेतिनी माछखर्क जाँते लाफाङ कुर्लेटार सडक, सुनकोशी कोरिडोर घुर्मी चतारा सडक, यो 4वटा सडक चाहिँ हामीले बनाउन सकियो भने यो 4वटा सडक बनाउँदाखेरि उदयपुर 2 नम्बर निर्वाचन क्षेत्रलाई त्यहाँको बसाइसराईको अन्त्य गर्न सकिन्छ, त्यहाँको उत्पादनलाई त्यहाँ आत्मनिर्भर बनाउन सकिन्छ र त्यहाँ रोजगारी निर्माण गर्न सकिन्छ र त्यहाँका मान्छेलाई 2 नम्बरका जनतालाई सुविधा समृद्ध 2 नम्बर र सुखी 2 नम्बर बनाउन सकिन्छ भनेर 4वटा सडकलाई मैले लाइफलाइन सडकको रूपमा घोषणा गरेको थिएँ र लाइफलाइन सडककै रूपमा अगाडि बढाउनुपर्छ भनेर मैले त्यतिखेरदेखि अहिलेसम्म, हिजो निर्वाचन लड्नुभन्दा अगाडिदेखि निर्वाचनलाई अहिलेसम्म त्यो निरन्तर म लागिरहेको छु। त्यसको के के काम सुरुवात पनि गरिसकेको, जस्तो मिर्चा कटारी घुर्मी सडक अब यो त्यसलाई स्तरोन्नति गर्ने काम यो सालबाट अब सुरु हुँदैछ। केही ठाउँमा पुलहरू बन्नेछन्, मुर्कुची पुवारे माछखरको काम पनि सुरु हुन लागेको छ। यसरी यो लाइफलाइन सडकहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट हामीले सङ्घीय सरकारको तर्फबाट निर्माण गर्न सक्दाखेरि मैले अघि तपाईँलाई भने जस्तो त्यहाँ सडक पूर्वाधारले पाउने अवस्था चाहिँ बलियो बन्न सक्छ। त्यस पछाडि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने त्यहाँ पर्यटनको आगमन, जस्तो हामीसित ताप्ली जस्तो, पोखरी जस्तो, उदयपुर गढी जस्तो ठाउँ, रौतामै रौता पोखरी जस्तो ठाउँहरू, बेतिनी कटारीको सिमसार जस्ता ठाउँहरू चाहिँ अत्यन्तै पर्यटकको लागि आकर्षित ठाउँहरू छन् भने सुनकोशी कोरिडोर घुर्मी चतारा, घुर्मीदेखि चतारासम्म जाने सडकहरू बनायो भने त्यो 1-2 नम्बर छ। त्यो कोशी कोरिडोर पर्यटन, राफ्टिङ, बोटिङ के कस्ता सम्भावना, जस्तो हामीले अहिले त्रिशुलीमा सम्भावना देखाएको छौँ नि त, यस्ता खालका सम्भावनालाई विकास गरेर त्यहाँको उत्पादन, त्यहाँको अहिले तपाईँ रैथाने उत्पादन भनिन्छ नि, रैथाने उत्पादनलाई चाहिँ मान्छेले खुवाउन पाउने, त्यहाँको स्थानीय स्रोतको स्वादहरू हरेक मान्छेले लिन सक्ने अवस्था रहन सक्छ। यसको निम्ति चाहिँ हामी अगाडि बढेका छौँ। त्यो पर्यटनको विकास गर्न सक्छ। मैले त्यसबाट तेस्रो बसाइसराईको अन्त्य गर्न सक्छ। त्यहाँ मान्छेहरू आनन्दको ठाउँ छ। त्यहाँ चाहिँ तपाईँको कस्तो छ भने हावापानीको हिसाबले, वातावरणको हिसाबले, उत्पादनको हिसाबले तपाईँको सबै मान्छेलाई बस्नलाई कुनै कठिनाइ छैन। त्यहाँबाट त्यो जुन जुन ठाउँबाट पनि सदरमुकाम जानलाई धेरै धेरै लामो दूरी नपर्ने भएको हिसाबले सडकको सञ्जाल बलियो बनाउन सक्यो भने दोस्रो काम त्यो बनाउन सक्छ। तेस्रो फलफुल र कृषिसँग अत्यन्तै आत्मनिर्भर बनेको ठाउँ। तपाईँ उत्पादकको अघि कुरा गर्नुभएको थियो, त्यो फलफुल र कृषिसँग जोडिने ठाउँ भएको हिसाबले त्यो अहिले पनि फलफुल प्रशस्त उत्पादन हुन्छन्, त्यसलाई बजारीकरण गर्न समस्या नहुने भयो, त्यसलाई उत्पादन गर्ने कृषकहरूलाई आत्म प्रोत्साहन गर्ने कुरामा समस्या नहुने भएको हिसाबले त्यसले त उत्पादन पनि बढाउने भयो, त्यसले उत्पादन बढाएपछि रोजगारी बढाउने भयो, रोजगारी मात्रै बढाएर त्यसले चाहिँ आय आर्जन र गाउँलाई चाहिँ समृद्ध बनाउने भयो।
समृद्ध बनाउनु। तर
यो कामको निम्ति चाहिँ कम्तीमा अब केही सुरुवात गरेर अघि बढेको छ।
अमरजी, जस्तो विकासको यो कुराकानी गरिरहँदाखेरि विकासको मुख्य मेरुदण्ड भनेको सडक नै हो होइन? तर सडक निर्माणमा जसरी हामी देखिन्छ ठेक्कापट्टा, टेन्डर होइन, बियावत त्यो चाहिँ कठिनाइ जसले गर्दाखेरि दशकौँसम्म त्यो अलपत्र पर्ने, जनताले दुःख पाउने, यो समस्याहरू चाहिँ किन आउँदो रहेछ? कहाँनिर चुक्यो? सरकार चुक्यो या त्यो ठेक्कापट्टा लिने व्यक्तिले चाहिँ सरकारलाई हेप्यो, मानेन, हाम्रो नीति नियमै यो छ, के छ तपाईँको अनुभव?
मैले तपाईँलाई अघि भने नि, यसमा हामीसँग सार्वजनिक खरिद ऐनले पनि केही कुरा प्रभाव पारेको छ।
ओके,
सार्वजनिक खरिद ऐनलाई समय अनुकूल सुधार गर्नुपर्छ, त्यो समय अनुकूल सुधार गर्ने क्रम छ।
त्यो भएको छैन,
त अब अभ्यासले नै कुनै कुरा थाहा पाउँदै जाने हो। हिजो एउटा अभ्यास गरिएको थियो, त्यो अभ्यासले अलिकति आज अलिक सुधार भएको छ, अझ अब यसलाई अपुग भयो भनेर चाहिँ अझ सुधार गरेर जानुपर्छ।
परिमार्जित गर्यो।
सार्वजनिक खरिद ऐनलाई विकास निर्माणका कामहरूलाई द्रुत गतिमा लाने कुरामा जानुपर्छ। जसले काम गर्छ त्यसलाई पुरस्कृत गर्नुपर्छ, जसले काम गर्दैन त्यसलाई दण्डित गर्ने अवस्थामा निर्माण गरेर जानुपर्छ। त्यसरी र अब निर्माण व्यवसाय र निर्माणकर्ता आपूर्तिकर्ता जो जो हुनुहुन्छ त्यो निर्माणसँग सम्बद्ध जो जोलाई उहाँहरूलाई पनि सम्मानित सम्मानको रूपमा काम गर्ने वातावरण बनाउनु पनि पर्छ। उहाँहरूको जस्तो अहिले कतिपय कुराहरूमा खरिद कानुनले चाहिँ हामीलाई अप्ठ्यारो पारो भनेका छन्, कतिपय कुरामा चाहिँ भुक्तानीको समस्याले अप्ठ्यारो भनेका छन्, कतिपय ठाउँमा एलाइनमेन्टको समस्या बजेट ठाउँमा हालिएको छ त्यो ठाउँमा काम गर्न अप्ठ्यारो भएको अवस्था होला, कतिपय मैले अघि वनको कुरा गरेँ। यो सबै कुराहरूलाई एकीकृत ढङ्गले विकासको अवधारणा विकास गरेर जानुपर्छ। एकीकृत ढङ्गले विकास गरेर सकियो भने तपाईँ त्यो विकास त्यसले चाहिँ त्यो अब प्रतिफल पाउने हुन्छ। तपाईँले राज्यले करोडौँ अरबौँ लगानी गरेको छ, त्यसको प्रतिफल आएन भने त त्यो पैसा लगानीको त अर्थ रहेन।
तर
अथवा समयमा आयोजना सम्पन्न गर्न सकिएन भने के हुने भयो? त्यसले मूल्य वृद्धिदेखि सारा कुराको त तपाईँको के छ बोझ त राज्यलाई नै पर्ने भयो। यो के कारण हो?
होइन, सरकार ठेकेदारलाई दोष दिन्छ, ठेकेदार सरकारलाई दोष दिन्छ। अहिले त ठेकेदारहरू सडकमा आउने अवस्था पनि देखिन्छ, उनीहरू आफै काम नगर्ने होइन, सरकारलाई दोष दिने, अनि यो काम त कता कता नमिलेको जस्तो देखिन्छ।
यस्तो छ। अब यसमा चाहिँ दोष एक अर्कालाई दोष दिएर हुने कुरा छैन। सरकारको तर्फ प्रष्ट भनिएको छ, निर्माण व्यवसायहरूको भुक्तानी बाँकी छन् भने तुरुन्त निर्माण व्यवसायले भुक्तानी गर्नेछ, पाउने क्रम जारी छ।
पाएका छैनन्।
अब कतिपयको कागजपत्र पुगेको छैन, कतिपयको बिल पेस भएको छैन, अथवा कति के छ भन्ने त अलग कुरा त मलाई थाहा छैन। तर सरकारको मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले प्रष्ट रूपमा, सम्मान्य प्रधानमन्त्रीज्यूले प्रष्ट रूपमा निर्देशन गर्नुभएको छ र उहाँ प्रष्ट रूपमा भन्नुभएको छ व्यवसायहरूको पैसा रोकिने छैन र व्यवसाय पैसा क्रमशः निकासा भएर गएको छ। अब त्यो किन रोकिएको छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर सरकारको तर्फबाट निर्माण व्यवसायहरूको पैसा अथवा जुनसुकै आपूर्तिकर्ताहरूको पैसा रोकिँदैन, रोकिनु हुँदैन। किनभने उसले पैसा रोक्यो भने त उसले योजना सम्पन्न गर्न सक्दैन नि त, त्यो कारणले पैसा रोकिनु हुँदैन। तर यसको मतलब के छ भने सरकारले पैसा दिएन भन्न चाहिँ व्यवसायी साथीहरूले, आपूर्तिकर्ता साथीहरूले अथवा त्यो संलग्न जो साथीहरू रहनुहुन्छ उनीहरूले चाहिँ त्यो के अरे आयोजनालाई देखाएर चाहिँ रोकिनु त कुरा रहेन नि। आयोजना सम्पन्न गर्ने दायित्व उहाँहरूको पनि हो, सबैको दायित्व। त्यसले गर्दा यो बिचमा सम्पन्न गर्ने कुरामा सबै लाग्नुपर्छ। काहीँ त्यस्तो मैले भने नि, काहीँ त्यस्तो जटिलता अप्ठ्यारो रहेछन् भने त्यो के कारणले भएको रहेछ, किन अप्ठ्यारो, कसको कारणले अप्ठ्यारो निर्माण भयो भनेपछि त त्यो सम्बन्धित आयोजना प्रमुखसित बसेर छलफल गर्ने कुरा रहन सक्ला, अथवा त्योभन्दा माथिल्लो चरणमा छलफल गर्ने कुरा रहला। त्यसलाई निकास निकाल्ने ठाउँहरू त रहन सक्छ नि त। कानुनी जटिलता छन् भने त्यसलाई पनि त त्यो त्यस के उपाय निकाल्ने ठाउँ रहन सक्छन्। तर के छ भने सानातिना कुराहरूले विकास निर्माण रोक्ने, सानातिना कुराहरूले चाहिँ अब यसलाई चाहिँ के छ भने अगाडि बढाउन अवरोध गर्ने कुराले चाहिँ गर्नु, त्यो विकासलाई अवरोध गर्दा त्यसको जनताले त्यसलाई प्रतिफल पाउन नसक्ने हुन्छन्, त्यो राज्यको लगानीले सही ढङ्गमा सदुपयोग नगरेको ठहर्छ। अनि त्यसले के छ भने सकारात्मक बाटो हुँदाहुँदै त्यो बाटोमा हामी पुग्न नसक्ने अवस्था भएको हुँदा त्यो कुरालाई चाहिँ समय व्यवस्थापन गरेर जानुपर्छ। र अहिलेको टटकारो आवश्यकता पनि यही नै छ। जस्तो तपाईँलाई भनौँ, धेरै आयोजनाहरू अलपत्र परेको अवस्था छ, राज्यले लगानी पनि गरेको छ, व्यवसायले काम पनि गर्दै हुनुहुन्छ, तर त्यसले प्रतिफल दिएको छैन।
कारण
कारण आयोजना समयमा सम्पन्न नभएका होलान्, चाहे त्यसको व्यवस्थापन पार्टमा कमजोर भएर होलान्, यी थुप्रै थुप्रै कारणहरूले चाहिँ त्यो खालको अवस्था निर्माण भएको छ अहिले।
अब अलिकति उत्पादनमै जाउँ हामी। उत्पादन तपाईँको क्षेत्रमा उत्पादनको सम्भावना के छ? ती उत्पादन भएका वस्तुले बजारीकरण कस्तो पाएको छ? ती जनताले यो कार्यक्रम हेरिरहँदाखेरि तपाईँ हाम्रो प्रतिनिधिबाट चाहिँ हामीले यो अपेक्षा गऱ्यौँ है, अब यो अपेक्षा गर्न सक्छौँ है, यो चाहिँ गर्दै हुन्थ्यो है भन्ने चाहिँ के छ तपाईँको?
यो पनि अत्यन्तै महत्त्वपूर्ण क्वेसन गरिदिनु भयो। मेरो निर्वाचन क्षेत्रमा मैले अघि भने नि, यो चारवटा लाइफलाइन सडकहरू निर्माण गरेर सम्पन्न गर्न सकियो भने, यो निर्माण सम्पन्न गर्दाखेरि मैले फेरि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, त्यहाँ उत्पादन हुने वस्तुहरू धेरै सामान, धेरै खालका सामान। तपाईँ के भन्नुहुन्छ, तरकारीमा छ, तरकारीमा सबै खालका तरकारी, सागदेखि आलुदेखि के भन्नुहुन्छ, हामीले प्रयोग गर्ने सबै खालका तरकारी उत्पादन गर्ने सम्भावना छ।
तर अहिले भएको छैन।
फलफुलमा सुन्तला कागतीदेखि लिएर फलफुलहरू उत्पादन गर्ने सम्भावना छ। जडीबुटीमा सिन्कौलीदेखि लिएर तपाईँको सबै खालका जडीबुटीहरू उत्पादन गर्ने सम्भावना बोकेको ठाउँ छ। अनि तपाईँले एउटै म उदाहरण दिन्छु, हाम्रो कटारी नगरपालिकाको 11 नम्बर 10 नम्बर को क्षेत्र पहाडी क्षेत्र पर्छ, त्यहाँ करोडौँको त्यो यो डल्ले खोर्सानी भन्छ रातो, त्यो खोर्सानी उत्पादन हुन्छ।
त्यो खोर्सानी अहिले काठमाडौँदेखि विभिन्न सहरहरूमा जान सक्छ, तर त्यसले अझ पर्याप्त रूपमा के अरे पैसा पाएको, मूल्य पाएको छैन, त्यसले पर्याप्त रूपमा बजारीकरण गर्न सकिएको छैन। त्यो बाटोको अप्ठ्यारो छ, त्यहाँ चाहिँ चिसान केन्द्र जस्तो किसानहरू एकैचोटि धेरै उत्पादनहरू स्टोर गर्ने ठाउँको अभाव छ। त्योभन्दा तपाईँ ताप्लीमा जानुहोस्, एक नम्बरमा सुन्तला सिन्कौलीको त्यो सम्भावना छ। त्योभन्दा अलिक पर्दै रौतामा त्यही छ, लिम्चुङमा त्यो खालको समस्या छ। उत्पादन अलिक तलतिर तपाईँको गढी गाउँपालिका रौतामाको तल्लो भेगमा केरा आँपहरूको उत्पादन यति सम्भावना छ। अहिले पनि करोडौँको आँपहरूको उत्पादन केराहरू बेच्नुहुन्छ किसानहरूले। अनि तपाईँको त्यो बाख्रादेखि यो खालको कृषि र पशु उत्पादन जोडिने सामानहरू के अरे वस्तुहरूको उत्पादन त्यतिकै सम्भावना छ। खालि त्यसले चाहिँ के छ भन्नुहुन्छ भने उत्पादन गर्ने किसानहरू पनि उत्सुक हुनुहुन्छ, उहाँहरूले त्यो उत्पादनसँग जोडिएर रोजगारी निर्माण गरेर काम पनि गरिरहन्छ, उहाँहरू आत्मनिर्भर बन्ने कोसिस गर्नुभएको छ। खालि बजारीकरण र मूल्यको कुरा चाहिँ अलिकति किसानसित धेरै उत्पादन तपाईँले देख्नु भएको छ त, धेरै उत्पादन हुँदा मूल्य नपाएको, अब अलिक कम उत्पादन बजारको मूल्य बढेको, यो तारतम्य नमिल्दा त किसानमा पनि त उनीहरूले चाहिँ जुन आत्मबलका साथ काम गर्ने हो, जुन खुसीका साथ उनीहरू उत्पादनसँग जोडिने कुरालाई चाहिँ अलिकति कम कता हुन्छ कि भएको छ कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि मेरो निर्वाचन क्षेत्रमा सम्भावनै सम्भावना बोकेको निर्वाचन क्षेत्र तपाईँको त्यो चाहे फलफुलको क्षेत्रमा भन्नुहोस्, चाहे पशुपालनको क्षेत्रमा भन्नुहोस्, चाहे तरकारीदेखि अन्य उत्पादनको क्षेत्रमा भन्नुहोस्, चाहे रैथाने बाली उत्पादन गर्ने क्षेत्रमा भन्नुहोस्, राम्रो छ।
तर त उत्पादन गर्ने त्यहाँ उत्पादन गर्न तयार छन् त्यहाँका किसान, तर छैन, त्यहाँ किसानै कमै छन्, सबै विदेश पलायन छन्, सबै सहरीकरणमा आएका छन्,
अब
त्यो समस्या त छ नि।
छन् अहिले हो त, मैले अघि भनेको कुरा तपाईँले ध्यान दिनुभयो भने बसाइसराईको अन्त्य गर्नको निम्ति सडक सञ्जालसँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ हो। किसानहरू उत्पादन गर्न तयार छन्, उनीहरू आफ्नो ठाउँमा भएको उत्पादनलाई व्यवस्थापन भयो भने बसाइसराईको अन्त्य हुने पनि सम्भावना छ। र अहिले उत्पादन भइरहेका छन्। अब हामीले चाहिँ कोही मान्छे बसाइ हिँड्नुभयो अथवा कोही कसैले विदेश गए भनेको भरमा चाहिँ के पहाड डाँडा काँडालाई चाहिँ हामीले त्यो उत्पादनसँग जोड्ने आधारहरू तयार नगर्ने त? त्यस्तो भयो भने त त्यो मान्छे बसाइ हिँडिहाल्छन्, अनि त्यस पछाडि अब त्यहाँ किन लगानी गर्ने, किन पुग्ने भन्ने कुराले त राज्य किन पुग्नुपर्छ, किन विकास निर्माणको त्यहाँ चाहिँ के अरे नेतृत्व गर्नुपर्छ अथवा किन पुर्याउनुपर्छ भन्ने कुरा लिएर बस्ने हो त? होइन नि त। अब हामी त्यहाँ पुग्नै पर्छ, त्यो ठाउँलाई उर्वर भूमि बनाउनु पर्छ। हिजो उर्वर भूमि थियो, आज पनि उर्वर भूमि बनाउनुपर्छ, त्यसरी जानुपर्छ भन्ने कुरा तपाईँलाई म जानकारी गराउँछु। तपाईँको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु।
मानिलियो तपाईँले अलिकति फरक किसिमको योजना भिजन के राख्नु भएको छ? मेरो क्षेत्र नम्बर 2 मा चाहिँ यस्तो यस्तो योजना बनाउँछु, यो यो भिजन कोरेर म चाहिँ यो 5 वर्षमा चाहिँ एउटा म अलिकति उदाहरणीय जनप्रतिनिधि बन्छु भन्ने के योजना राख्नु भएको छ, के गर्नु भएको छ भन्नुहोस् त।
एकदम छ, एकदम छ। किन मैले भने नि, उदयपुरको 2 नम्बर निर्वाचन क्षेत्रलाई समृद्ध 2 नम्बर, सुखी 2 नम्बर बनाउने मेरो योजना छ।
नारामा मात्र कि काममा नि?
पहिलो समृद्ध 2 नम्बर, सुखी 2 नम्बर बनाउने मेरो पहिलो एउटा योजना छ। त्यसको निम्ति 3-4वटा कार्यक्रम छन्, 3, 4, 5वटा तपाईँ नोट गरेर राख्नुहोस्। एउटा पूर्वाधारलाई जोड्नुपर्छ, लाइफलाइन सडक मैले भने।
ओके,
दोस्रो, त्यहाँको मान्छेलाई आत्मनिर्भर बनाउने कुरामा उत्पादन चाहिँ जोड्नुपर्छ। मैले त्यहाँ तपाईँको नयाँ उत्पादन भन्ने, त्यही अहिले भएको उत्पादनलाई व्यवस्थापन गर्ने, बजारीकरण गर्ने र त्यसलाई अलिक फैलाएर लाने, त्यति गर्न सक्यो भने त्यहाँ सम्पन्न हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, त्यो उदयपुरको 2 नम्बरमा शिक्षा र स्वास्थ्यको पहुँच सबैको बनाउनुपर्छ। शिक्षा र स्वास्थ्यको, जस्तो तपाईँलाई म जानकारी गराउँछु, म निर्वाचनको क्रममा जाँदाखेरि लिम्चुङ गाउँपालिका 4 नम्बर वार्ड भन्ने एउटा छाताङ भन्ने ठाउँ छ। त्यो छाताङ भन्ने ठाउँमा झन्डै 150-200 घर मान्छेहरू छन्, सिटामल खाने पाउने ठाउँ थिएन। त्यहाँ म निर्वाचनमा हारे पनि जिते पनि तपाईँहरूलाई स्वास्थ्य चौकी निर्माण गर्छु भनेर मैले कमिटमेन्ट गरेको थिएँ।
गर्नुभयो?
अहिले निर्माण सुरु भइसक्यो। अहिले मैले 1 करोड पैसा विनियोजन गरिदिएर स्वास्थ्य चौकी निर्माण सुरु, म भर्खर अस्ति पुगेर आएको छु। भनेपछि शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ म त्यो कुरामा लागेको छु। तेस्रो कुरा। चौथो कुरा, त्यहाँ उदयपुरको 2 नम्बरमा अब बिजुली अन्धकार होइन, उज्यालो 2 नम्बर बन्नेछ भन्ने कुरा म लागेको छु। र उज्यालो 2 नम्बर काम करिब करिब सम्पन्न भएको अवस्था छ। उदयपुरको 2 नम्बर, उज्यालो 2 नम्बर तपाईँले नोट गरेर राख्नु होला। चौथो कुरा। पाँचौँ कुरा, उदयपुरको 2 नम्बरका जनताले खानेपानीको सुविधाबाट वञ्चित, असुविधा भोग्नु हुँदैन, पाउँदैनन्, पर्दैन।
र प्रत्येकले खानेपानी पाउनुपर्छ भन्ने कुरामा संविधानमै हामीले शुद्ध खानेपानी पाउने व्यवस्था गरेर राखेका छौँ भने खानेपानी पाउने व्यवस्था गरेका छौँ। र भन्ने हिसाबले लाग्दाखेरि उदयपुरको ताप्लीमा, लिम्चुङमा, कटारीको के 5-7 वटा वार्ड, माथिल्लो पहाडको माथिल्लो भेगहरूमा चाहिँ अब लिफ्टिङ खानेपानी आयोजना निर्माण काम सुरु भएको छ। त्यहाँ अरबको योजना सुरुवात भएको छ लिफ्टिङ खानेपानी आयोजना।
तर तिप्लीमा, लिम्चुङमा, कटारीमा गएर त्यहाँ सोध्यो भने त्यो स्थानीय तहका जनप्रतिनिधिले गरेका भनेर उहाँहरूले भन्नुहुन्छ क्या।
होइन, त्यो सङ्घीय सरकारको आयोजना ढुक्क भएर सुन्नु, माथि त्यो आयोजना त्यो निर्माण सुरु भएको छ भने केही बचेका ठाउँमा यो गएको सालको उसमा मैले खानेपानीको निम्ति सर्वे टिम पठाएर अब सर्वे काम सम्पन्न भएको छ। रौतामाईको 4वटा वार्ड, कटारीको 4वटा वार्ड, गढीको केही भागहरूमा केही छुटेको थिए, एकैचोटि सम्पन्न हो, केही छुटेका जनलाई यसपालि सर्वे टिम पठाएर त्यो अब कहाँ कहाँ कसरी गर्न सकिन्छ भने सर्वे काम सुरुवात सम्पन्न भएको छ। र यसरी मैले 5वटा तपाईँलाई मैले अलिक प्रष्ट रूपमा भने यो कामहरू सम्पन्न गरेर, यी कामहरू सम्पन्न गरिसकेपछि पहिलो चरणमा उदयपुर समृद्ध उदयपुरे, 2 नम्बर सुखी 2 नम्बर वासी बनाउने मेरो चाहना छ। यो काम पहिलो चरणमा अभियान लागेको छ। त्यस पछाडि अब यसको निम्ति मेरो योजना, त्यस पछाडि प्रदेश र स्थानीय तहले, प्रदेश सरकारले स्थानीय तहले स्थानीय सरकारले बनाएका योजनाहरूलाई अगाडि लाने, त्यसलाई कार्यान्वयन गर्न लाने, त्यसलाई व्यवस्थापन गर्न लाने, तिनीहरूले छनौट गरेका आयोजनाहरूलाई त्यो कुन ढङ्गले अगाडि बढाउन सकिन्छ, कुन ढङ्गले लान सकिन्छ भने त्यसमा भूमिका खेल्ने दोस्रो कुरा। तेस्रो कुरा, सङ्घीय सरकारबाट विनियोजन भएका कार्यक्रमहरूलाई विनियोजन गर्ने कार्यक्रम, चाहे शिक्षाको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे पूर्वाधारको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा जुन क्षेत्रमा भएको छन् विनियोजन भएको ती योजनालाई समयमा सम्पन्न गराउनलाई म निरन्तर खबरदारी लागेको छु। यसरी तमाम काममा उदयपुर 2 नम्बरको जनताको पक्षमा, जनताको लागि मैले काम गर्नेको निम्ति निरन्तर रूपमा अघि बढेको छु।
मानिलियो सोच, भिजन, अठोट, रणनीति राख्न जति सजिलो छ त्यो काममा, कार्यान्वयनमा र त्यो त्यहाँको प्रत्यक्ष जनताले फिल हुने गरी गर्नका लागि कति चुनौती छ?
त्यसले यो झन् अत्यन्तै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, अत्यन्तै
जस्तै भन्नु होइन, एउटा जनप्रतिनिधिलाई के हुन्छ भने एउटा वडा सदस्य होस् या पार्लियामेन्टमा सङ्घीय सांसदै होस्, उसलाई चाहिँ आफ्नो ठाउँ बनाऊ, मलाई जनताले भोट दिएका ती जनताहरूलाई म बढीभन्दा बढी विकास दिउँ, म धेरैभन्दा धेरै अन्य अरूभन्दा काम गर्न सकौँ भन्ने इच्छा आकाङ्क्षा त सबैलाई आउँछ। तर त्यो यहाँले भनिरहँदाखेरि त्यो परिपूर्ति गर्न चाहिँ कति चुनौती छ?
एकदम अत्यन्तै राम्रो यो पनि क्वेसन सोध्नुभयो। त्यो यो सबै गर्नको निम्ति नै जनप्रतिनिधिको रूपमा जान हामी तयार भएर हिँड्ने।
प्रायः सबै सांसदले यसै भन्छन् क्या।
अब सबै चुनौतीलाई सामना गर्न, चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न र जनताका काम गर्न जनप्रतिनिधि हुने हिसाबले नै हामी गएका हौँ। अब त्यसको निम्ति हिजो निर्वाचनमा जाँदाखेरि होस्, निर्वाचन पछाडिका कुरा हुन्, त्यो निर्वाचनभन्दा अगाडि पनि हामी त्यसरी गएका नै हौँ। त्यो सबैलाई सुझबुझका साथ लिएर अघि बढेको नै हो। तर यति हुँदाहुँदै पनि तपाईँले भनेको कुरामा एउटा दुईवटा कुरा चाहिँ म पनि के सहमत छु भने हामीले गर्नेको निम्ति सोच त भिजन त बनाउनै पर्छ, भिजन लिएर हिँड्नु त पर्छ, त्यसमा अन्यथा छैन। तर यो भिजनहरूलाई कार्यान्वयन गर्ने कुरामा के के चाहिन्छ भन्दाखेरि त पहिले त रिसोर्स चाहिने होला, पहिले प्राविधिक सपोर्ट चाहिने होला, त्यसबाट त्यसलाई कार्यान्वयन गर्ने तहमा तहगत रूपमा सबै खालका के अरे आवश्यकतालाई सम्बोधन गर्ने कुरामा प्रारम्भिक चरणको सुरुवात गर्ने कुरा चाहिएला। यी सबै गर्न चाहिँ चुनौती रहँदा रहँदै पनि चुनौतीलाई लिएर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ अब सबै खालको चुनौतीलाई लिएर अघि बढ्दाखेरि गन्तव्य पुगिन्छ, पुग्न सकिन्छ भन्ने लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै, अब कार्यक्रम हेरेर तपाईँका क्षेत्रका जनतालाई, त्यहाँका जनप्रतिनिधिलाई, तपाईँप्रति आशा भरोसा गर्ने ती आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
र उदयपुरका मेरो आदरणीय सबै उदयपुरवासीहरूलाई उदयपुरको जनप्रतिनिधिको नाताले उदयपुरको विकास, समृद्धि र त्यहाँका सबै कुराहरूलाई अब मुलुक कसरी निर्माण गर्न सकिन्छ, मुलुकको लाई अगाडि बढाउने कुरामा म त्यो तहमा नै लागेको छु। जनताकै पक्षमा, जनताकै लागि, चाहे विकास निर्माण, चाहे समृद्धिको कुरामा होस्, चाहे कानुन निर्माण गर्ने तहमा लागेको छु। अब यसको निम्ति तपाईँहरूको सधैँ सकारात्मक सुझावको अपेक्षा पनि गरेको छु र अहिलेसम्म दिइरहनु भएको छ र त्यही सकारात्मक सुझावका साथ अघि बढ्ने नै छु र बढ्ने नै लागेको छु भन्ने म सबै उदयपुरवासीलाई सन्देश प्रवाह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई पनि, सबै तपाईँको परिवारलाई मलाई बोलाएर उदयपुरको तर्फबाट र मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ सबै यो विकास न्युज परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।